नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानबारे कोहीसँग कुनै प्रकारको सम्झौता नगरेको बताउनु भएको छ। संविधान निर्माण र त्यसको स्वीकार्यता नितान्त नेपालको आन्तरिक विषय भएको बताउँदै प्रधानमन्त्री देउवाले नेपालको प्राथमिकतामा रहेका विषयमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय भएको दावी गर्नुभयो। संविधान संशोधनबारे भारत भ्रमणका क्रममा आफूले दिएका अभिव्यक्तिबारे विभिन्न राजनैतिक दलले गम्भीर आपत्ति जनाएपछि व्यवस्थापिका संसदको आजको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, नेपालको संविधान निर्माण, कार्यान्वयन र यसको स्वीकार्यता नितान्त नेपाल र नेपालीको आन्तरिक विषय हो। यसमा कसैसँग सम्झौता गरेको छैन र हुन पनि सक्दैन। संविधान संशोधनबारे आफूले भारतमा दिएका अभिव्यक्तिबारे केही राजनीतिक दल र संचार माध्यममा आएको धारणाप्रति आफ्नो ध्यानाकर्षण भएको बताउँदै प्रधानमन्त्री देउवाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै लोकतन्त्रको स्थायित्व र संक्रमणकालको अन्त्यका लागि सहयोग गर्दै आएका छिमेकी एवं मित्र राष्ट्रलाई जानकारी गराउनु अस्वाभाविक नभएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, सहयोगी छिमेकी र मित्र राष्ट्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। संविधान कार्यान्वयन सम्बन्धमा छिमेकी वा अन्य कुनै पनि मुलुकको हस्तक्षेप भने कुनै पनि हालतमा स्वीकार्य नहुने प्रधानमन्त्री देउवाको भनाइ थियो। नेपालमै पहिलो पटक हेपाटाइटिस सी को औषधि उत्पादन सुरु भएको छ। म्याग्नस फर्माले नेपालमै पहिलो पटक हेपाटाइटिस सी को औषधि उत्पादन सुरु गरेको हो। हाल आन्तरिक तयारीमा जुटेको बताउँदै फर्माले आगामी 7 देखि सोफोभिर 400 नामबाट औषधि बजारमा ल्याउँदैछ। म्याग्नस फर्माका बजार निर्देशक सुधीर प्रकाश मास्केले स्वदेशमै हेपाटाइटिस सी को औषधिको उत्पादन सुरु भएपछि विदेशबाट ल्याउनु पर्ने झन्झट हट्ने दावी गर्नुभयो। 2 वर्षदेखि औषधि उत्पादनको प्रयास थालेको म्याग्नस फर्माले 3 दिन अघि मात्र औषधि बिक्रीका लागि औषधि व्यवस्था विभागबाट स्वीकृति पाएको हो। विदेशी बजारबाट ल्याउँदा निकै महँगो पर्ने औषधि स्वदेशी बजारमा भने सस्तो मूल्यमा पाउन सकिने मास्केको भनाइ छ। निर्देशक मास्केका अनुसार विदेशबाट ल्याउँदा हजारसम्म पर्ने एउटा ट्याब्लेट अब 800 रुपैयाँमा पाउन सकिनेछ। सरकारले बाढी अति प्रभावित जिल्लामा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी गरेको छ। सप्तरी, सिराहा, सर्लाही र रौतहटमा यसै सातादेखि शिविर सञ्चालन गरिने स्वास्थ्य सेवा विभागले जनाएको छ। शिविर मार्फत स्वास्थ्य शिक्षा, प्रजनन तथा बाल स्वास्थ्य शिक्षा, सरसफाई लगायतका कार्यक्रमलाई विशेष जोड़ दिने विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। हाल अन्य बाढी प्रभावित जिल्लामा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने आवश्यकता नरहेकाले तत्कालै यी 4 जिल्लामा मात्र शिविर सञ्चालन गर्न लागि डाक्टर पन्तको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वर्षापछि गर्मीका कारण सिराहामा भाइरल ज्वरोको बिरामीको संख्या बढेको छ। सिराहा सदरमुकाम स्थित जिल्ला अस्पताल, लहान, मिर्चैया लगायत स्वास्थ्य केन्द्रमा भाइरल ज्वरोको उपचारका लागि आउने बिरामीको संख्यामा वृद्धि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय सिराहाका अनुसार जिल्लाका स्वास्थ्य केन्द्रहरूमा दैनिक 50 जना भन्दा बढी भाइरल ज्वरोको बिरामी उपचारका लागि आउने गरेका छन्। पानी उमालेर पिउन, मास्क लगाउन र सरसफाईमा ध्यान दिन चिकित्सकहरूले आग्रह गरेका छन्। पल्सर स्पोर्ट्स अवार्डको सहप्रायोजकको रूपमा खेल पोसाक उत्पादक कम्पनी साहस स्पोर्ट्सले साझेदारी गरेको छ। नेपाली खेलकुदका प्रतिष्ठित स्पोर्ट्स अवार्ड कार्यक्रमको आयोजना गर्दै आएको नेपाल खेलकुद पत्रकार मञ्चले सहप्रायोजकको रूपमा साहससँग आज सम्झौता गरेको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा मञ्चका अध्यक्ष महेश आचार्य र साहसका प्रबन्ध निर्देशक जनक नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार साहस स्पोर्ट्सले अवार्ड कार्यक्रमका लागि नेपाल खेलकुद पत्रकार मञ्चलाई 3 लाख रुपैयाँ बराबरको सहयोग गर्नेछ। अवार्डका लागि मनोनयनमा परेका खेलाडी र उपाधि विजेतालाई साहसले टी-सर्ट, क्याप र ट्र्याक सुट लगायतका खेल सामग्री उपलब्ध गराउनेछ। नेपाली खेलकुद क्षेत्रको सम्मानमा खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्दै आएको पल्सर स्पोर्ट्स अवार्ड भदौ 26 गते हुँदैछ। कार्यक्रममा विभिन्न 8 विधाको उत्कृष्ट खेलाडी र खेल सम्बन्ध व्यक्तित्वलाई नगदसहित अवार्ड वितरण गरिनेछ। हवस् त, यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।